राम्रो र नराम्रोको बहस छुट्टै होला, तर डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेको एक हप्ता नहुँदै गैरकानुनी आप्रवासी बोकेर सेनाको जहाज उडिसक्यो। ल्यान्ड गर्न नपाएपछि उब्जिएको सङ्कट पनि एक दिनमै सल्टिसक्यो। यस्तै द्विपक्षीय सङ्कटमा कति देशहरू एक दशकसम्म अल्झेका छन्। मेरिट बेस्ड भन्दै आरक्षणको व्यवस्था खारेज भयो। इमर्जेन्सी नै घोषणा गरेर मेक्सिको सीमातिर सैनिक परिचालित भए। विश्वभर गैरकानुनी बाटो छिर्न खोज्नेहरूले दुई पटक सोच्न थालिसके। मानव तस्करहरूबीच खलबली सुरु भइसक्यो। 170 बढी देशमा दिँदै आएको सहयोग र हजारौं शीर्षकका कार्यक्रमहरू ठप्प भइसके। निर्णयको मसी नसुक्दै सरकार, एनजिओ वा आइएनजिओमा पत्रचार भइसक्यो, कार्यान्वयनमा गइसक्यो। फाल्तु गफ गरेर बस्ने ट्रम्पको सेकेन्ड फुर्सद छैन। उनी जहाजमा उडिरहेका बेला पनि आकाशमै महत्त्वपूर्ण निर्णयहरूमा हस्ताक्षर गरी आदेश गरिरहेका छन्। सिङ्गो ग्लोबलभरि व्यापार रहेको अमेरिकामा हरेक सानो सानो व्यापारको समेत डेटा छ। डेटा त अन्त पनि होला, तर नेताको मस्तिष्क र हातमा छ। के केमा कर बढाउँदा देशको मूल्य वृद्धि नबढाइकन बार्गेनिङ क्षमता बढ्न सक्छ भन्ने लाइभ तथ्याङ्क छ अमेरिकासँग। मन्त्री र अन्य नियुक्ति त शपथ नखाँदै भएका थिए। शपथ नखाँदै नीति र कार्यक्रमहरू घोषणा भइसकेका थिए। शपथ खाएको केही मिनेटमै हस्ताक्षर भएर कानुन बने। नवनियुक्तहरूले मध्यपूर्वदेखि रसियासम्मका आफ्ना योजना र काम मिनेटभरमै सुरु गरिसके। ट्रम्प कुर्सीमा नपुग्दै अटेर मानिएको इजरायल र जब्बर हमासबीच युद्धविराम भइसक्यो। ट्यारिफबाट आफ्नो अर्थतन्त्र जोगाउन युरोपदेखि चीनसम्म लचिलो बन्दै वार्ताको तयारीमा लागिसके। मेड इन अमेरिका नीतिले गर्दा च्याट जीपीटी चलाउने ओपन एआईले जापानिज कम्पनी सफ्ट ब्याङ्कसँग मिलेर 500 बिलियन डलरको डाटा सेन्टर बनाउने घोषणा गर्यो। 100 बिलियन त फन्ड ग्यारेन्टी नै भइसक्यो। लाखौं रोजगारीका योजना र प्रोजेक्ट त उनले शपथ नखाँदै सुरु गरिसकेका थिए। शपथ खाएको केही बेरमै जेलमा रहेका सयौं समर्थकले क्षमादान पाए। एक हप्ता भएको छैन, 10 वर्षदेखि ट्रम्प शासनमा छन् जस्तो अनुभूति समर्थक र विरोधी दुवैलाई गराइरहेका छन्। अझ रोचक त देशभित्रै आजसम्मका अमेरिकी नीति र कार्यक्रमहरू उलट पुलट भएका छन्, तर कतै चक्काजाम र अमेरिका बन्द भन्ने सुनिएको छैन। केही डेमोक्रेट्सतिर झुकाव राख्ने पत्रिकाले अमेरिकाले अन्य देशलाई इन्टिमिडेट र बुलिङ गर्न नहुने भनेर सानो अक्षरमा लेख्ने बाहेक सबै चुपचाप छन्। बसी बसी खाए पनि पुग्ने देशमा कामको यो रफ्तार छ। अनि यता हाम्रो देश नेपालमा आज प्रधानमन्त्री नियुक्त हुन्छन्, 3 दिनपछि शपथ हुन्छ। शपथका बेला जम्मा 2-3 जना मन्त्री हुन्छन्, निच्च दाँत देखाएर फोटो खिचाउँछन्। सरकार बन्न 3 महिना लाग्छ। एउटा व्यक्तिको इस्यु आउँछ, अर्को 6 महिना त्यसैमा रुमलिएर बित्छ। बन्नुपर्ने दर्जनौं कानुन छन्, तर 2 पटक संसदको निर्वाचन भइसक्यो। आधा दर्जन सरकार बने, तर कानुन बन्दैन। राष्ट्रिय बजेटभन्दा ठुलो व्यापार घाटा छ, खान नपुग्ने राजस्व छ। विकास र ऋणको ब्याज त छोड्नुहोस्, सडकको एउटा खाल्डो पुर्न पनि अर्को ऋण र अनुदान चाहिने हालत छ। बौद्धिक र युवा वर्ग दिनहुँ पलायन भइरहेका छन्। पहाडका गाउँ र उत्पादन शून्य बन्दै गएका छन्। अत्याधिक धुलो र धुवाँले राष्ट्रिय जनसङ्ख्या नै रोगी बनेको छ। हिमाल त छन् तर हिउँ छैन। बागमती जस्ता नदी र खोलाहरू दर्जनौँ छन्, पानी छैन। महँगीदेखि बेरोजगारीसम्म, सीमा विवाददेखि खाद्य सुरक्षासम्म गर्नै र सुल्झाउनै पर्ने कति हो कति काम छन्। एक मिनेट फुर्सद नलिई गरे पनि यो जुनीमा नसकिने कामहरू छन्। हाम्रो रफ्तार र हुटहुटी चाहिँ अर्कै छ। दिनहुँ भाषण, भेला र मिटिङ हुन्छन्। त्यहाँ कि आत्मप्रशंसा हुन्छ कि अर्कालाई गाली गरिन्छ, कि साम्राज्यवाद कि उपनिवेशवाद, सम्प्रभुतावाद, फासिस्टवाद, जनवाद, साम्यवाद, समाजवाद, पुँजीवाद जस्ता बेतुके र क्लिसे शीर्षकमा बौद्धिक विलास हुन्छ। अलि बढी बौद्धिक परेछ भने बढीमा अमेरिका र रसियाको नीतिबारे बहस र आफैमा फैसला गर्छन्। हाम्रो राष्ट्रिय बहस नै को चोर अनि को अझ बढी चोर भन्ने खालको छ। हाम्रो चासो र चिन्ता कहिले चुनाव आउला, कहिले गठबन्धन गर्ने, कहिले नगर्ने, कहिले चुनाव अघि गर्ने, कहिले एक्लै लड्ने, यस्तोतिर छ। मिसन टुडेमा लाग्नुपर्ने नेता र सांसदहरू मिसन 84 भन्दै 3 वर्षपछिको चुनावको अभियानमा अहिलेदेखि केन्द्रित छन्। यस्तो छ नेपालको हालत। जसलाई नभए पनि चल्छ त्यो रफ्तारमा छ, जो हजारौं किलोमिटर पछाडि छ ऊ टाङ उत्तानो पारेर पल्टेको छ। बडो रोचक छ हाम्रो नेपाल।